बनाएको मैले। यो भनेको एउटा माया, एउटा पुस्ता होइन, दुई पुस्ता तिन पुस्ता भन्छ नि। अब आफ्नो नातिलाई यसरी बोकेर, पिठीमा बोकेर, यो त छुट्टै मायाको भाव व्यक्त गरेको छ क्या यो पेन्टिङले चाहिँ। अब यस्तो बुढो भए पनि आफ्नो नाति भनेपछि आफ्नो रगतको भएपछि
भनेपछि सामाभन्दा ब्याजको महत्त्व हुन्छ, छोराभन्दा नाति प्यारो हुन्छ भन्ने एउटा
यसमा प्रश्न देखाइराखेकै छ होइन।
प्रमाणित गर्नुभएको छ। तपाईँ यस्ता आर्ट गर्न चाहिँ बढी रुचाउनुहुन्छ।
हजुर,
अनि यो अझ नेचुरल प्राकृतिक।
यो चाहिँ एउटा प्रकृति भयो होइन, एउटा वे भयो। अनि यो एउटा बस्ती राखेको भयो हामीले। अब यो टाढाबाट हामीले आफ्नो गन्तव्य,
यो कहाँको रहेछ, यो कहाँको बस्ती हो?
यो खास मैले यो बनाएको चाहिँ सन्तानेश्वरको है, जाने बाटोको यसो हेरेर अनि आफूले अनि पछि देखेँ यो एउटा बस्ती जस्तो भयो होइन, बस्ती बनाएको थिएँ।
सन्तानेश्वर महादेव जाने बाटोको?
अनि मैले चाहिँ यो चाहिँ इमेजिन गरेर राखेको है। फेरि
प्रायः तपाईँ इमेजिन गर्नुहुन्छ।
नाइ इमेजिन त त्यति गर्न सक्दिनँ, तर अलिअलि चाहिँ गरेर चाहिँ राख्छु।
आर्टमा कस्तो छ आर्ट गर्नुहुन्छ तपाईँ?
मैले बढी चाहिँ पोर्ट्रेट गर्छु।
प्रोटेक्ट गर्नुहुन्छ। कुन चाहिँ प्रोटेक्ट हो? यो हो कि यो?
यो पोर्ट्रेट भनेको यो भयो, यो ल्यान्डस्केप भयो।
यो हो? अनि यो नि ल्यान्डस्केप हो, यो प्रोटेक्ट।
अनि मैले बुद्ध होइन, गणेश, चारकोल पनि बनाउँछु।
चारकोल पनि गर्नुहुन्छ।
चारकोल त अब त्यो पेपरमा बनाउने भयो।
स्पेसलाइज के हो तपाईँको? प्रोटेक्ट नै हो?
हजुर,
बोल्नै आउँदैन भन्ने कलाकार हुन्छ उहाँ रूक्साना महर्जनजी हुनुहुन्छ। उहाँ विशेष गरी पेन्ट आर्टमा एकदम दखल राख्नुहुन्छ। उहाँ नेपाल भाषा र नेपाली चलचित्रका नायिका पनि हुनुहुन्छ। रूक्सानाजी, तपाईँलाई बोल्नै नआएको हो, तर तपाईँको चित्र चाहिँ निकै बोल्छ त।
अलिअलि बोल्छ भनौँ न,
अनि तपाईँलाई हामी नायिका बढी भन्छौँ कि पेन्टिङ आर्टका कलाकार बढी भन्छौँ त?
दुइटै।
दुइटै। तपाईँ के भनेर चिनिन चाहनुहुन्छ?
म त कलाकार र आर्टिस्ट दुइटै भएर चिन्न चाहन्छु कि।
पहिला चाहिँ तपाईँ अब पेन्टिङ आर्टिस्ट हुनुहुन्थ्यो कि फिल्मी कलाकार?
म पहिला त पेन्टिङ गर्थेँ। पहिला चाहिँ अब स्कुल लाइफदेखि पेन्टिङ अलिअलि गर्थेँ होइन। अनि एसएलसी सकाएर चाहिँ यो पेन्टिङ सिक्न मन लागेर म एक ठाउँमा सिक्न पनि गएको, तर सिक्न पाएन। अनि आफैले घरमै बसेर फोटोहरू हेर्दै बनाउँदै गरेर बस्थेँ कि। अनि पछि चाहिँ +2 पढिरहेको बेलामा चाहिँ कलाकार क्षेत्रमा पनि प्रवेश गरेको हो म।
भनेपछि अब कलाकारितामै व्यस्त। अहिले आय आर्जनको प्रमुख माध्यम चाहिँ पेन्टिङ नै भइरहेछ।
पेन्टिङ
राम्रो मार्केट छ यसको।
ठिकै छ। अब यहाँ काठमाडौँमा त्यति बिक्री भएको छैन होइन, बाहिर बाहिर यसो भन्नाले अब मैले फेसबुकमा पोस्ट गर्दाखेरि एक दुईजना अब ठमेलतिर पनि मेरो पेन्टिङहरू बिक्री भइरहेछ, अनि अर्को पोखरातिर पनि।
बाहिर नै कहाँ जान्छ तपाईँ? ए भनेपछि तपाईँसँग
अनि एक दुईवटा यसो मान्छेले पोर्ट्रेटहरू देख्यो भने कसै कसैले अर्डरहरू चाहिँ
आइरहेछ।